आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै गहिरो र महत्त्वपूर्ण छ। आत्माबाट जन्मनुको वास्तविक अर्थ के हो? यो सबै कुरा येशू र निकोदेमस नामका एकजना धार्मिक अगुवा बीच भएको एउटा रोचक कुराकानीबाट सुरु हुन्छ। ल सुरु गरौँ है त। आज हामी के के कुरा हेर्छौँ त? हामी नयाँ जन्मको आह्वानबाट सुरु गर्नेछौँ अनि यसका मुख्य सङ्केतहरू के के हुन् भनेर एक एक गर्दै हेर्नेछौँ र अन्त्यमा यो कसरी एउटा निरन्तर वृद्धिको यात्रा हो भन्ने कुरामा पुग्नेछौँ। यो सबै कुरा कहाँबाट सुरु भयो त? ल, यसको जगतिरै जाउँ। यो त्यो रात्रिकालीन संवाद हो जुन येशू र निकोदेमस बीच भएको थियो। यही संवादले नै नयाँ जन्मको अवधारणा किन यति धेरै महत्त्वपूर्ण छ भनेर स्पष्ट पाल्छ। सुन्नुहोस् त, येशूको यो भनाइले त परम्परागत धार्मिक सोचलाई नै हल्लाइदियो। उहाँको सन्देश एकदमै स्पष्ट थियो। परमेश्वरको राज्यलाई अनुभव गर्नका लागि एउटा आमूल परिवर्तन, भन्नुको मतलब एक नयाँ जन्म हुनै पर्छ। हो, यहाँनिरको मुख्य कुरा यही नै हो। सोच्नुहोस् त, निकोदेमस समाजका एक सम्मानित, ज्ञानी र धर्मी मानिस थिए। तर येशूले के स्पष्ट पार्नुभयो भने बाहिरी ज्ञान र नियम पालन मात्रै पर्याप्त छैन। वास्तवमा आवश्यक कुरा त एउटा गहिरो भित्री आत्मिक रूपान्तरण हो। त्यसो भए कसैको जीवन आत्माबाट जन्मेको छ भनेर थाहा पाउने पहिलो सङ्केत के होला त? त्यो हो मानिसको स्वभाव र व्यवहारमा आउने एउटा आधारभूत परिवर्तन। यो बाहिरबाट पोतिएको रङ जस्तो होइन, बरु भित्रैबाट पलाएको एउटा नयाँ जीवन हो। यो पदले त कुरालाई छरङ्गै पारिदिन्छ। यसले हाम्रो प्राकृतिक मानवीय अवस्था र नयाँ आत्मिक अवस्था बीचको भिन्नतालाई देखाउँछ। एउटा जन्म शरीरको हो, तर अर्को जन्म चाहिँ आत्माको, जसले आफूसँगै एउटा बिल्कुलै नयाँ स्वभाव लिएर आउँछ। हेर्नुहोस्, प्राकृतिक मानव स्वभावमा यी कुराहरू हाबी हुनु सामान्य हो। तर जब कोही आत्माबाट जन्मिन्छ, यी स्वभावहरू जादुले जस्तो एकैचोटि हराउने होइनन्, बरु बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छन् र त्यसको ठाउँ एउटा नयाँ ईश्वरीय स्वभावले लिँदै जान्छ। यसलाई बुझ्न एउटा सानो कथा सुनौ न। कल्पना गर्नुहोस् त, एकजना युवक जो खराब सङ्गत र बानीहरूमा फसेको थियो। उसले वचन सुनेर आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्यो। त्यसपछि उसको जीवनमा अचम्मको परिवर्तन आयो। उसको कठोर मन कोमल भयो, उसले अरूलाई प्रेम गर्न सिक्यो। यो नै आत्माको कामको एउटा जीवित प्रमाण हो। अब आत्माबाट जन्मेको जीवनको दोस्रो विशेषता के हो भने परमेश्वरसँग जोडिनको लागि एउटा नयाँ र एकदमै स्वाभाविक इच्छा जाग्नु। पहिले जुन कुराहरू बोझ जस्तो लाग्थे, अब तिनै कुराहरू मनको चाहना बन्न थाल्छन्। यो उपमा एकदमै सटिक छ, होइन त? जसरी भर्खर जन्मेको बच्चालाई कसैले आमाको दुध खोज्न सिकाउनु पर्दैन, त्यो त स्वाभाविक हुन्छ। हो, त्यसरी नै आत्मामा जन्मेको व्यक्तिले पनि परमेश्वरलाई खोज्न थाल्छ। यो भित्रैबाट आउने एउटा तिर्खा हो। भजन सङ्ग्रहको यो पदले त्यो आत्मिक तिर्खालाई कति गहिरोसँग व्यक्त गर्छ। आत्माबाट जन्मिएको व्यक्ति परमेश्वर बिना आफूलाई अधुरो महसुस गर्छ। उसको आत्माले सधैँ उहाँलाई नै खोजिरहन्छ। अनि यो आत्मिक भोक र तिर्खा केले मेट्छ त? ती तरिकाहरू हुन् परमेश्वरको वचन पढ्नु, प्रार्थनामा समय बिताउनु र अरू विश्वासीहरूसँग सङ्गति गर्नु। यी कुराहरू बिना आत्मिक जीवन बढ्न सक्दैन, बरु कमजोर हुन थाल्छ। ल, अब तेस्रो सङ्केतमा जाउँ। पवित्र आत्मा अदृश्य हुनुहुन्छ, तर उहाँको काम र त्यसको असर चाहिँ अरूले स्पष्ट रूपमा देख्न सक्छन्। भन्नुको मतलब यो एक अदृश्य शक्तिको देखिने प्रमाण हो। येशूले यहाँ बतासको कति सुन्दर उदाहरण दिनुभयो है। हामीले बतासलाई देख्न सक्दैनौँ, तर जब रुखका पातहरू हल्लिन्छन् हामी त्यसको असर त देख्छौँ नि। हो, त्यसै गरी पवित्र आत्मालाई देख्न नसकिए पनि मानिसको परिवर्तित जीवनमा उहाँको काम स्पष्ट देखिन्छ। यहाँ हेर्नुहोस् त, त्यो परिवर्तन कस्तो देखिन्छ। पहिले एकदमै रिसाउने मानिस अब शान्त र नम्र हुन्छ। पहिले अरूलाई क्षमा गर्न नसक्ने मानिस अब सजिलै क्षमा गर्न थाल्छ। अनि पहिलेको घमण्डको ठाउँमा अब प्रेम र नम्रताले बास गर्छ। गलाती 5:22 उल्लेख गरिएका यी 9 गुणहरू आत्माको उपस्थितिको स्पष्ट प्रमाण हुन्। यी कुनै मानव प्रयासका उत्पादन होइनन्, तर पवित्र आत्माले जीवनमा फलाउने सुन्दर फलहरू हुन्। ल, अब हामी चौथो सङ्केततिर लागौँ, आत्माद्वारा निर्देशित बाटो। यसको मतलब के हो भने आफ्नो इच्छाअनुसार मात्र जिउनु होइन, बरु पवित्र आत्माको निर्देशन खोजेर र त्यसलाई पछ्याएर जिउनु।
यहाँ जीवनको दिशामा नै एउटा आधारभूत परिवर्तन आउँछ। अब गरिने निर्णयहरू आफ्नो चाहनामा मात्र आधारित हुँदैनन्, बरु परमेश्वरको इच्छा के हो भन्ने प्रश्न महत्त्वपूर्ण बन्छ र आत्माको आवाज सुन्न प्रयास गरिन्छ। एकछिन सोच्नुहोस् त, एउटा गाडी छ तर त्यसको ड्राइभर नै छैन भने के होला? त्यो कता जान्छ, के हुन्छ, केही थाहा हुँदैन, होइन र? तर जब हामी आत्मालाई हाम्रो जीवनको चालक बन्न दिन्छौँ, उहाँले हामीलाई सुरक्षित रूपमा सही बाटोमा डोर्याउनुहुन्छ। र अब हाम्रो पाँचौं तथा अन्तिम सङ्केत यो के हो भने, यो बुझ्नु कि आत्मिक जीवन कुनै एक दिनमा पुग्ने गन्तव्य होइन, तर यो त वृद्धिको एउटा निरन्तर प्रक्रिया हो, एउटा यात्रा हो। यो प्रक्रिया कति सुन्दर छ है! जसरी एउटा बिउ रोप्ने बित्तिकै फल फल्दैन, त्यसलाई बढ्न समय लाग्छ, हो त्यसै गरी आत्मिक जीवन पनि एकै दिनमा परिपक्व हुँदैन। यो धैर्यताका साथ बढ्दै जाने, बलियो हुँदै जाने र समयसँगै फल फलाउँदै जाने एउटा यात्रा हो। ल, आज हामीले केलाएका आत्माबाट जन्मेको जीवनका 5 मुख्य सङ्केतहरूलाई सर र एकपटक फेरि हेरौँ है त। पहिलो, परिवर्तित स्वभाव। दोस्रो, परमेश्वरको निम्ति एउटा गहिरो तिर्खा। तेस्रो, अरूले देख्न सक्ने गवाही। चौथो, आत्माको निर्देशनमा चल्ने जीवन। र पाँचौं, यो एक निरन्तर बढ्दै जाने यात्रा हो भन्ने बुझाइ। र अन्त्यमा यी केही प्रश्नहरू आफैलाई सोध्नको लागि हुन्। के मेरो जीवनमा साँच्चै आत्माबाट जन्मेको प्रमाण देखिन्छ? के स्वभावमा साँचो परिवर्तन आइरहेको छ? के जीवनका निर्णयहरू पवित्र आत्माको अगुवाईमा भइरहेका छन्? यी प्रश्नहरूमा मनन गर्दै आजको लागि बिदा हुन्छु। नमस्ते।